नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक नवराज कार्की, सिन्हा कोरियन ल्याङ्ग्वेज बागबजार र मेरो व्यक्तिगत युट्युब च्यानल कोरियन टिचर मार्फत यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म तपाईँहरूलाई आजको भिडियोमा चाहिँ यो जनावर सम्बन्धी चित्रसहित तपाईँहरूलाई यो वर्ड मिनिङहरू सिकाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। अब बुक सुरु भइसकेपछि तपाईँलाई म लिसनिङ पनि राखिदिन्छु हैन, त्यसपछि हामी बुकको सम्पूर्ण भिडियो पनि हेर्नेछौँ। त्यसको लागि तपाईँहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ र कतिको बुझिरहनु भएको छ प्रतिक्रिया पनि जनाउनु होला। र आज चाहिँ म तपाईँहरूलाई यसरी यहाँ मैले नेपालीमा नाम चाहिँ लेखिदिएको छैन, तपाईँहरूलाई इङ्ग्लिस पढ्नेहरूलाई इङ्ग्लिसमा लेख्नु होला, नेपालीमा आउनेलाई नेपालीमा लेख्नु होला। आएन भने कोरियनमा चाहिँ बुझ्नु पऱ्यो है त। कोरियनमा चाहिँ यसको यो चित्रको यो कोरियनमा ठ्याक्कै बुझ्नुभयो भने नेपालीमा नबुझ्दा पनि केही फरक पर्दैन है त। आज हामी चाहिँ यो जनावरको बारेमा हेर्छौँ ल। एकदम इम्पोर्टेन्ट छ यो, हेरौँ ल। यो जस्तो हो, यो थोङमुल भनेको जनावर, यासेङ भनेको पनि जङ्गली जनावर ल। यो थोङमुल भनेको जनावर, यासेङ भनेको पनि जनावर, यासेङ भनेको जङ्गली जनावर हुन्छ। यासेङ थोङमुल भनेको जङ्गली जनावर है त। अब यो एक्जाममा कहिलेकाहीँ आउँछ थोङमुलगन र थोङमुरोन भनेको चिडियाखाना ल, चिडियाखाना जू एकदम इम्पोर्टेन्ट छ है। अस्तिको यो एक्जाममा आइरहेको थियो, त्यहाँ तल चित्रमा चाहिँ बाघ भालु इत्यादि होइन, बाँदर साँदरको चित्र आइरहेको थियो। अनि लिस्टिङमा चाहिँ के हो भनेर आएको थियो, थोङमुरोन भन्छ ल। थोङमुरोन निम्रिँदा थोङमुरोन भन्छ, थोङमुरोन थोङमुलगन भनेको चिडियाखाना ल। अब सो भनेको गाई, बुझिहाल्नुहुन्छ। सो भनेको के अरे गाई। अब गाई फर्मलाई चाहिँ याङ्गु भन्छ, इम्पोर्टेन्ट छ। याङ्गु भनेको गाई फर्म, अनि ओयाङ्गान भनेको गाई फर्म, सोनोङजाङ भनेको नि गाई फर्म। यो चाहिँ इम्पोर्टेन्ट छ है, यो चाहिँ गाई फर्म। अनि अर्को सोङाजी भनेको चाहिँ गाईको बच्चा, गाईको बाछालाई के भन्छ सोङाजी, के भन्छ अरे बाछा। ओके, फेरि हेरौँ। थेजी भनेको बङ्गुर हो। अनि थेजी उरी र थोन्सा अनि याङदोन अनि थेजी नोङजाङ भनेको चाहिँ के हो बङ्गुर फर्म है त, बङ्गुर फर्म। थेजी उरी थोन्सा याङदोन थेजी नोङजाङ भनेको के हो अरे बङ्गुर फर्म। ओके, थेजी भनेको चाहिँ के भयो बङ्गुर भयो। बङ्गुरको बच्चालाई चाहिँ के भन्छ सेकी याङ भन्छ ल। सेकी याङ भनेको यो सरी सेकी थेजी, सेकी थेजी भनेको बङ्गुरको बच्चा। अनि तपाईँले सेकिया सेकिया भन्नुहुन्छ नि, यो प्रायः गर्छ सेकी अनि या गर्छ, सेकिया भनेको बच्चा भनेको ल है। सेकिया भनेको के अरे बच्चा। राम्रोसँग बच्चा भन्यो भने त्यो चाहिँ राम्रो हो होइन, अलि रिसाएर भन्यो भने चाहिँ नराम्रो। जस्तो खेसेकिया भनेको कुकुरको बच्चा भयो है, त्यो भनेको चाहिँ अलिकति नराम्रो भयो। फेरि हेरौँ, यो थाक भनेको कुखुरा भालेपछि छुट्याउनु पर्दैन हो। अनि कुखुरा पाल्ने ठाउँलाई चाहिँ याङ्गेजाङ भन्छ, के अरे याङ्गेजाङ भन्छ, याङ्गेजाङ भन्छ। अनि कुखुराको चलाल चाहिँ फ्यङ्गारी भन्छ ल, फ्यङ्गारी। के भन्छ अरे फ्यङ्गारी, फेङ्गारी भन्छ, फेङ्गारी। के भन्छ अरे फेङ्गारी। यो इक्जाममा आउँछ है, जस्तो यो सबै यो जनावर चराचुरुङ्गी अनि किरा फट्केरा गर्दाखेरि मारीमा गनिन्छ ल। फेरि हेरौँ, थोङमुल भनेको जनावर, यासिङ भनेको जङ्गली जनावर है, जङ्गली जनावर। थोङमुल गन र थोङमुरोन भनेको चिडियाखाना, के अरे चिडियाखाना। ओके, सो भनेको गाई, गाई चिनिहाल्नुहुन्छ। गाई पाल्ने फर्मलाई याङ्गु भन्छ, ओयाङ्गन भन्छ। अनि सोनोङजाङ भनेको गाई फर्म भयो, के भयो अरे गाई फर्म। गाईको बच्चालाई सोङ्गाजी भन्छ, अनि चाहिँ सोङ्गाजी गाईको बच्चा है त। फेरि थेजी, थेजी भनेको बङ्गुर, थेजी भनेको बङ्गुर। अनि थेजी उरी थोन्सा याङदोन थेजी नोङजाङ भनेको चाहिँ बङ्गुर फर्म, बङ्गुर पाल्ने फर्म। अनि यो सेकी भनेको बच्चा, थेजी भनेको बङ्गुर, बङ्गुरको बच्चालाई के भन्छ सेकियाङ भन्छ। यो सेकी भनेको चाहिँ प्राय सबैमा मिल्छ ल, सेकी। अनि त्यसपछि या थपेर सेकिया गर्छ क्या, सेकिया, सेकिया गरेको, सेकिया, सेकिया गरेको भनेको चाहिँ सेकिया भनेको चाहिँ के हो अरे बच्चा है, बच्चा। सेकिया भनेको बच्चा है। अर्को हेरौँ यहाँ, थाक, थाक भनेको कुखुरा, कुखुरा फर्मलाई याङ्गेजाङ भन्छ, के भन्छ अरे याङ्गेजाङ। यो कुखुरा भयो, भालेर पछि छुट्याउने आउँदैन, अलिक पछि पढ्नु होला त्यो पनि। अनि चल्लालाई चाहिँ के भन्छ फेङ्गारी, के भन्छ अरे फेङ्गारी, फेङ्गारी के भन्छ अरे फ्यङ्गारी, फेङ्गारी। यो सबै गन्दाखेरि केमा गनिन्छ मारीमा गनिन्छ। अर्को हेरौँ, ओके, खे अनि एगेन भनेको कुकुर ल, कुकुरलाई के भनिन्छ अरे खे अनि एगेन भनिन्छ। अनि यो खाङ्गाजी भनेको कुकुरको छाउरालाई के भनिन्छ खाङ्गाजी, के भनिन्छ अरे खाङ्गाजी है त। खे एगेन भनेको कुकुर हो, अनि खाङ्गाजी भनेको कुकुरको बच्चा। याङ भनेको भेडा, याङ भनेको भेडा। अनि कहिलेकाहीँ लगभग भनेर पनि बोल्छ याङलाई पनि हो। अनि दुवैपट्टि पनि हुन्छ, दुवैपट्टि, अनि दुवै चोक पनि हुन्छ ल। याङ भनेको भेडा, ओके।
अनि सेकियाङ भनेको भेडाको पाठालाई के भन्छ? सेकियाङ भन्छ है, सेकियाङ। ओके। माल भनेको घोडा, माल भनेको घोडा जनावरमा आयो भने होइन भने कुराकानी पनि हुन्छ, अन्तिम पनि हुन्छ। माल भनेको घोडा हो। अनि माङ्गाजी भनेको घोडाको बच्चा, बाछा है। माङ्गाजी भनेको घोडाको बाछा। फेरि हेरौँ एकपटक, फेरि हेरौँ ल। खे अनि एगेन, एगेन भनेको यो छ नि, यो एगेन यस्तो हुनुपर्छ ल, मिस्टेक भएछ, यो एगेन गर्नु ल, एगेन। खे अनि एगेन भनेको कुकुर, खाङ्गाजी भनेको कुकुरको बच्चा छाउर हो। याङ भनेको भेडा जनावरमा है, याङ भनेको भेडा। अनि सेकियाङ भनेको भेडाको पाठा। माल भनेको घोडा, माल भनेको घोडा। अनि माङ्गाजी भनेको घोडाको बाछा है, घोडाको बच्चालाई के भन्छ? माङ्गाजी भन्छ है त। फेरि हेरौँ, यो थोकी भनेको खराए, अनि अर्को आउँछ यो थोकी, यो थोकी भनेको चाहिँ बन्चर हो ल, बन्चर, ओके। थोकी भनेको चाहिँ बन्चर हो, थोकी भनेको खरायो, यो थोकी भनेको चाहिँ के हो अरे? खरायो। अनि खोकिरी भनेको हात्ती, खोकिरी भनेको हात्ती। अनि होराङ्गी, होराङ्गी भनेको बाघ, होराङ्गी भनेको बाघ। अनि साझा, साझा भनेको सिंह, साझा भनेको सिंह। फेरि हेर्नु होला, हेर्नु है, थोकी भनेको खरायो, थोकी भनेको खरायो हो। अनि खोकिरी भनेको हात्ती, खोकिरी भनेको हात्ती। अनि होराङ्गी भनेको बाघ, होराङ्गी भनेको बाघ। साझा भनेको के हो? बाघ, सरी लायन है, सिंह। साझा भनेको के हो अरे? सिंह। यो चित्र हेरेर तपाईँले इङ्ग्लिसमा गरे पनि हुन्छ, नेपालीमा पनि गरे पनि हुन्छ। कस्तो मजाले लेखेको छु मैले, हेर्नु ल। यो चित्र जनावरको चित्र आयो भने यहाँभन्दा धेरै आउँदैन एक्जाममा है त। फेरि हेरौँ, यो खोयाङ्गी, खोयाङ्गी भनेको बिरालो, खोयाङ्गी भनेको बिरालो। वानसुङ्गी भनेको बाँदर, वानसुङ्गी भनेको बाँदर। खोम, खोम भनेको भालु, खोम भनेको भालु हो। अनि खोरानी भनेको मृग, खोरानी भनेको मृग है त। अर्को सासुम, सासुम भनेको जरायो है, यो पनि मृग पनि हुन्छ। अनि अर्को थाङ्नागुई भनेको डङ्की हो, चाहिँ गधा हो है, थाङ्नागुई भनेको गधा, ओके, डङ्की भन्छ त्यसलाई। फेरि हेरौँ, फेरि खोयाङ्गी बिरालो हो, खोम भालु, सासुम यो चाहिँ जरायो हो, जरायो। फेरि हेरौँ, वानसुङ्गी बाँदरजी, खोरानी मृगजी होइन। अनि थाङ्नागुई भनेको यो चाहिँ डङ्कीजी, डङ्कीजी के अरे? डङ्कीजी है त। फेरि यो जी भनेर जनावरलाई रेस्पेक्ट नगर्ने भने फेरि गाह्रो पर्छ है। फेरि हेरौँ, मुल्सो भैँसी है, मुल्सो भनेको भैँसी हो। अनि एम्सो बाख्रा खसी हो। अनि काच्छी भनेको चरा है, र कोरियाको नेसनल बर्ड पनि हो है त। अनि ह्वाङ्सो गोरु, हङ्सो भनेको गोरु, खबोक भनेको कछुवा हो। अनि ओरी भनेको हाँस, ओरी भनेको हाँस। फेरि एकपटक हेरौँ, मजाले हेर्नु, चित्र हेरेर मजाले, अनि पढ्न अल्छी पनि लाग्दैन तपाईँहरूलाई। फेरि हेरौँ, मुल्सो भैँसी, मुल्सो भनेको भैँसी, एम्सो बाख्रा खसी हो, काच्छी चिपे चरा हो। अनि अर्को फेरि यता हेरौँ, वाङ्सो गोरु हो, अनि खबोक कछुवा हो, अनि ओरी हाँस, ओरी भनेको हाँस। अब तल के के छ हेरौँ फेरि, रमाइलो छ यो। ओके, यो फिदुल्गी परेवा, फिदुल्गी भनेको परेवा। अनि छाम्से भनेको भँगेरा, छाम्से भनेको भँगेरा। अनि यो कामागुई भनेको काग, कामागुई भनेको काग। अनि अर्को यङमुसे भनेको यो चाहिँ सुगा ल, यङमुसे भनेको सुगा, यङमुसे भनेको सुगा। यसलाई मजाले फोटो खिचेर पढ्नु होला। र फेरि एकपटक हेरौँ है त। यो इम्पोर्टेन्ट छ है साथी, यसो हेर्नु होला, यो पढ्नुपर्छ है। यसरी चिडिया यो यसरी राख्दाखेरि तपाईँलाई सजिलो हुन्छ भनेर राखेको मैले। हेरौँ, सो भनेको गाई, गाई पाल्ने ठाउँलाई याङ्गु भन्छ, याङ्गु ओयाङ्गान सो नोङजाङ भन्छ गाई। अनि गाईको बच्चालाई के भन्छ? सोङ्गाजी, गाईको बच्चालाई सोङ्गाजी।
थेजी भनेको बङ्गुर, थेजीउरी, थोन्सा, याङदोन, थोइजी नोङजाङ भनेको बङ्गुर फर्म, बङ्गुर फर्म, बङ्गुरजी हैन। अनि अर्को सेकी थोइजी भनेको बङ्गुरको बच्चाजी है, बच्चाजी। थाक भनेको कुखुरा, थाक भनेको कुखुरा, कुखुरा पाल्ने ठाउँलाई याङ्गेजाङ भन्छ, कुखुराजी हैन। अर्को फ्यङ्गारी भनेको चल्ला, फ्यङ्गारी भनेको चल्ला। फेरि हेरौँ माथि है, मजाले लेख्नु अनि आइहाल्छ हैन, नलेखेपछि त आउँदैन फेरि। खे अनि ए ज्ञान लेख्नु ल, यसलाई मिस्टेक भएछ, एज्ञान है, एज्ञान भनेको कुकुर हो। अर्को खाङ्गाजी भनेको छाउराजी, यो कुकुरजी यो छाउराजी। याङ भनेको भेडा, याङ भनेको भेडाजी हो। अनि सेकियाङ भनेको भेडाको छाउराजी है, छाउराजी गरौँ। माल भनेको घोडा, माल भनेको घोडा। अनि मागाजी भनेको घोडाको बच्चाजी गरौँ, घोडाको बच्चा। फेरि हेरौँ ल। थोकी, थोकी भनेको खरायोजी हो। अनि होराङ्गी, होराङ्गी भनेको बाघजी, होराङ्गी भनेको बाघजी हो। अनि खोकिरी भनेको हात्तीजी हो। अनि साझा भनेको सिंहजी, सिंहजी है, सिंहजी लायनजी गर्नु पर्यो। फेरि हेरौँ। खोयाङ्गी बिरालोजी हो, खोम भालुजी हो। अनि सासुम यो चाहिँ जरायोजी है, जरायोजी। अनि वानसुङ्गी बाँदरजी, खोरानी मृगजी। अनि थाङ्गागुई भनेको, थाङ्नागुई भनेको डङ्कीजी, डङ्कीजी है, डङ्कीजी। फेरि हेरौँ अर्को। मुल्सो भैँसीजी, एम्सो बाख्राजी, काच्छी यो चाहिँ चिबेचराजी है, चिबेचरा। अनि ह्वाङ्सो गोरुजी, खबोक कछुवाजी, ओरी हाँसजी, हाँसजी। ओके, फेरि हेरौँ। फिदुल्की परेवाजी, अनि छाम्से भगेराजी, अनि कामागुई भनेको कागजी हो। अनि याङमुसे भनेको सुगाजी, याङमुसे भनेको सुगाजी। यो जनावर र चराचुरुङ्गी यति पढ्नुभयो भने तपाईहरुलाई पुग्छ। यी सबै जनावर र चराचुरुङ्गी पशुपक्षी गन्दाखेरि के लगाइन्छ? मारी लगाइन्छ है त। तपाईहरुलाई यो अब सिपको भनेको समुद्रमा पाइने जीवजन्तु, त्यसको बारेमा अर्को भिडियो पनि लिएर आउनेछु। तपाईहरुलाई पाठ्य विषय यसरी सकेसम्म धेरै चित्रहरू पनि कलरमा राखिदियो भने तपाईहरुलाई पढ्न सम्झिन अलिकति सजिलो हुन्छ कि हेर्नुहुन्छ कि अल्छी लागेको बेलामा भनेर प्रयास गरिरहेको छु। हस्, तपाईँको प्रयास हो, हामीले सिकाउने हो होइन। प्रयास गर्नुहोला, पास गर्नुपर्छ, कम्पिटिसन धेरै हुन्छ, मजाले हेर्नु होला है त। ओके, 감사합니다, धन्यवाद, नमस्ते। अर्को भिडियोमा हामी भेट्नेछौँ, अहिलेलाई छुटौँ है।